गुड मर्निङ साथीहरू। मकै उम्रियो त, मकै उम्रियो, बर्र मकै उम्रियो सात धारेमा। ल साथीहरू, यसपालिदेखि चाहिँ मकैको पिठो र मकैको च्याखले थ्याप्ले भात खान चाहिँ यो बिरुवा हेर्दा पुग्ला पुग्ला जस्तो हुँदैछ। हेलो अनि नमस्कार,
हेलो नमस्ते, आज बिहानको खानामा स्वागत छ हजुरहरूलाई। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ भात, टमाटरको चटनी, बकुला र आलुको तरकारी, मुसुरीको दाल, अन्डा, साथमा तातो पानी। ल
welcome back to our channel. हाम्रो च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। साथीहरू, आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। पानी लगातार दुई बेलुका लगातार पानी पर्दैछ। जे होस्, खेतीपालीलाई राम्रै भएको छ। मौसम निकै लामो समयदेखि खडेरी लागेको थियो, बर्सात भयो। खुसी नै छौँ, खुसी नै हुनुपर्छ। समयले अलि राम्रो चेष्टा देखाएको छ। साथीहरू, ल हामी खाना खान आज्ञा अनुमति चाहन्छौँ, हामी खाना खान सुरु गर्छौँ।
मुसुरीको दाल र भात तपाईँहरूलाई। उपद्रव उपद्रव।
ल साथीहरू, खाना खाने चाँजो पाँजो पनि सकियो आजको। ल साथीहरू, यस्तै छ आजको खानपिनको बसाइको बिट मार्ने आज्ञा चाह्यौँ। तपाईँहरू जहाँ हुनुहुन्छ, जसरी बस्दै आउनुभएको छ, सतर्क रहनुहोला। कहिले हावाहुरी, कहिले घाम पानी, कहिले भुइँचालो,
कहिले असिना।
कहिले असिना पानी, सारा कुराहरूले तपाईँको चाहिँ नि हामीभन्दा कैयौँ गुणा शक्तिशाली, विशाल। त्यसैले हामी बचेर रहनुपर्ने रहेछ। बच्नको निम्ति के के गर्नुपर्छ त्यो सबै हामी तपाईँले भोग्दै आएका छौँ, देख्दै आएका छौँ। त्यसैले सतर्क रहेर स्वस्थ रहने प्रयत्नमा लागौँ अनि कर्मलाई अलि व्यस्ततामा लैजाउँ। अनि कर्मलाई व्यस्ततामा लगिसकेपछि केही न केही हामी प्राप्ति गर्छौँ, या चाहे त्यो सुख शान्ति, समृद्धि, आत्मसन्तुष्टि, धेरै कुराहरू प्राप्त गर्छौँ। अनि कर्म, व्यस्तता अनि मस्त मस्त व्यस्त रहनुहोस् अनि मस्त तरिकाले जे अपनाउनुहुन्छ, जे गर्नुहुन्छ त्यसलाई मस्त खाना खान बस्नु हो भने मस्त पाराले खानुहोस्, तरिकाले खानुहोस्। काम गर्नुहुन्छ मस्त एकचित्त भएर लाग्नुहोस् भन्ने आज्ञा अनुरोधका साथ खुसी रहने प्रयत्नमा लाग्नुहोला। खुसी ठुलो पहाड हुँदो रहेनछ, खुसी सानो सानो कुराहरूमा हुँदो रहेछ। बेखुसी पनि सानै कुराले हुन्छ, एकै शब्दले हुन्छ। त्यसैले तपाईँहरू आफ्नो दैनिक कार्यमा अलि व्यस्तता हुनुहोला भन्दै आजको खानपिनको बसाइको बिट मार्ने आज्ञा यहीँ चाहन्छौँ। आउँदो दिनहरूको भिडियोमा फेरि फेरि भेटौँला। नमस्कार, बाई बाई।
नमस्कार, बाई बाई।
ल साथीहरू, फेरि पनि नमस्कार। अहिले चाहिँ दिनको 2:30 बज्न लागेछ,
नास्ता पाक्दैछ,
खाजा पाक्दैछ। यो चाहिँ मैले सामाजिक सञ्जालमै युट्युबमै हेरेको। यो चाहिँ के के हो भन्नुहुन्छ भने चामल भिजाएको चामल पिसेर अनि उसिनेको आलु मिसाउने, त्यसमा चाहिँ अलिक तेल थोरै लगाएको थियो। यहाँ चाहिँ श्रीमतीजीले अलि धेरै लाउनु भएछ, तेल अलि धेरै भएछ, किनभने तेललाई धेरै राम्रो मानिँदैन। तर हाम्रो चाहिँ तोरीको तेल है साथीहरू, अलिक खतरा मुक्त छ। तर यो नयाँ खाले परिकार युट्युबमा देखेर चाहिँ नि मैले पनि यस्तो बनाउनु पर्ने थियो, यस्तो हुँदो रहेछ भनेर भनेको, अनि यिनले चाहिँ आज खाजामा बनाइन्। अब साथीहरू, हामी तपाईँलाई यसको रेसिपी पनि देखाउँला एक दिन कुनै दिन मिलाएर। तर अहिले भन्दाखेरि चाहिँ यो भिजाएको चामल पिस्ने अनि उसिनेको आलु चाहिँ यसमा त्यहीँ पिस्दा पनि हुन्छ, मिक्स गरेर पिस्ने।
त्यहीँ पिस्ने, सबै त्यही पिस्ने।
अब चाहिँ मलाई यसमा अन्डा पनि मिक्स गर्नु मन छ अनि चाख्ने कस्तो हुँदो रहेछ टेस्ट। ल अहिलेलाई यति,